गाइजहरू, हाम्रो मासु चाहिँ यस्तो भइसकेको छ अहिले होइन। फाइनल्ली अब चाहिँ पाक्न अलिकति 2 मिनट भयो भने अझ पाकिहाल्छ। 2 मिनटसम्म हल्का यसलाई यसरी ग्रेभी तरिकाले चलाउनुपर्छ। कस्तो छ त कमेन्ट गर्नु होला गाइज, तपाईँहरू यत्तिको पकाउन सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ भनेदेखि चाहिँ टक्कसँगले चाहिँ म छु है एकदम, के अरे खतरा कुकम्यान भनेर चाहिँ कमेन्ट गर्नु ल। फाइनली गाइज हाम्रो चाहिँ अहिले मिट पनि पाकिसकेको छ होइन। अब चाहिँ टक्कसँगले खानासाना पस्केर चाहिँ दायाँ पारामा खानुपर्ने हुन्छ। मासु कस्तो भएछ म चाख्छु अनि तपाईँहरूलाई खबर गर्छु है त गाइज। सो फाइनली गाइज मैले चाहिँ खाना पनि पकाइसकेँ होइन। खाना अरे मासु देख्न सक्नुहुन्छ, काँक्रा छ, दाल छ, खाना छ, मासु छ। मेरा प्यारा प्यारा भाइहरू यहाँ मुर्याउँदैछन्। कस्तो छ त भाइ मासु?
मिठो मिठो मिठो।
म पनि दायाँ बारामा गुवाम गुवाम मुर्याउँछु होइन। सुरुमा हल्का चाखौँ। ज्वानो बनायो त?
गुलियो गुलियो चाहिँ भयो।
ज्वानो हालेको कि गाइज मासु नि अलिक अर्कै खालको टेस्ट आयो क्या। मतलब ज्वानो त सुत्केरी आउने महिलाहरूलाई खुवाउँछ नि त, हामीले चाहिँ मासुमा हालिदिउँ, अलिक टेस्टै कस्तो आयो आयो। हो त्यो टक्कसँगले खानासँग मिसाएर मोलेर यस्तो ग्रेभी बनाएर खानुपर्छ दामी पारामा होइन। मिठो भएछ गाइस, मिठो, यम्मी यम्मी।